नमस्ते, हजुरहरूलाई स्वागत गर्न चाहन्छु। आज हजुरहरूलाई मैले कक्षा 6 को पाठ 3 मा भएको छठ पर्व निबन्ध, यो चाहिँ के हो त निबन्ध छ, जुन चाहिँ छठ पर्व जुन चाहिँ हाम्रो दशैं तिहार पछि तराईवासीले मनाउँदै आएको पर्व हो, जुन चाहिँ अहिले काठमाडौँमा पनि मनाइन्छ र जहाँ पनि तराईवासीहरू बस्नुहुन्छ त्यहाँ मनाउँदै आइएको पर्व हो। अब यो पूर्व कार्य भनेर दिएको छ, यसले के सिकाउन खोजिएको छ हामीले बुझ्नुपर्ने हुन्छ। तलका वाक्यहरू आवाज निकालेर सबैले पढ्नुहोस्। यसले के भन्न खोज्यो त हामीले शब्दहरूलाई चिन्नुपर्छ भनेर यसमा सिकाइएको छ। संस्कृति मानव जातिको पहिचान हो। संस्कृति हामीले मान्दै आएको, हामीले सानैदेखि सिक्दै आएको संस्कारमा पर्ने यो संस्कृति, जसमा चाहिँ हाम्रो चाडपर्वहरू पर्छ है, हाम्रो मानव जातिको पहिचान हो। हामीले सांस्कृतिक सम्पदाहरूको संरक्षण गर्नुपर्छ। के हो त सांस्कृतिक, यो संस्कृतिमा भएका कुराहरूलाई हामी सांस्कृतिक सम्पदा भन्छौँ है। धेरैवटा चाडपर्वहरू जुन चाहिँ हामीले मनाउँदै आएका छौँ, त्यहाँ हामीले उपयोग गर्ने जति पनि संसाधनहरू छन् ती सबै सांस्कृतिक सम्पदाहरू हुन्। जस्तै मन्दिर हाम्रो सांस्कृतिक सम्पदा हो र मन्दिर जानु हाम्रो संस्कृति हो। त्यसैगरी हाम्रो संस्कृति सभ्य छ भनेको हामीले जुन मान्दै आएका कुराहरू छन्, हामीले पूजा गर्दा, हामीले आफ्नो धर्म मान्दा मनाउने चाड जुन छ त्यो एकदमै सभ्य राम्रो छ। पूर्वीय संस्कृति अत्यन्त उज्यालो छ। के भन्यो त जुन पूर्वतिरको संस्कृति छ यसलाई उज्यालोको रूपमा लिइएको छ। हामीलाई हाम्रो संस्कृतिको माया औधी लाग्छ। हेर्छु है, औधी छ भनेको धेरै छ। हामीलाई हाम्रो संस्कृतिको धेरै माया छ भनेर भनियो। यो औधी भन्ने शब्द पनि यहाँ याद गर्नु पर्यो। पूर्वीय, हामी पूर्वतिर छौँ, त्यसैले हामी पूर्वीय संस्कृति मान्छौँ। पश्चिमा संस्कृति भन्नाले चाहिँ हाम्रो अमेरिका, बेलायततिर भएका संस्कृतिलाई मान्छौँ। नेपाली संस्कृतिमा विविधता छ भनेको के त हाम्रा संस्कृतिहरू, हाम्रो नेपालमा भएका संस्कृतिहरूमा धेरै विविधता छ, थरी थरीको छ। हेर्नुहोस् त, यहाँ चित्रमा पनि देखाइएको छ त्यही कुरा, हाम्रा विभिन्न संस्कृतिहरूको बारेमा देखाइएको छ। हेर्नुहोस् त, हाम्रो यो शेर्पा, गुरुङ, मगर जातिहरूले मनाउने चाडहरू, जुन नेवार जातिले मनाउने जात्राहरूको कुरा, दसैँ तिहारमा पिङ खेलेका कुराहरू यसमा राखिएको छ। त्यसै गरी हामीले आज पढ्न आँटेको छठ पर्व छ। यो छठ पर्व भन्नाले हाम्रो तराईवासीहरूले मनाउँदै आउनुभएको एउटा ठुलो पर्व हो, चाड हो। अब यो प्रश्नहरूको के भनिएको रहेछ है त, अब हामीले यहाँ सोच्नु पर्यो के छ त, हामीले पाठ पढ्नुभन्दा अगाडि यहाँ प्रश्न उत्तर सोधिएको छ भन्नाले यो प्रश्न उत्तरहरू हजुरले सुन्दै आएका कुराहरूमै पर्नुपर्छ। हेरौँ है त, तलका प्रश्नहरूको उत्तर भन्नुहोस्। मुखेले भन्दा भयो। तपाईँ के कस्ता चाडपर्व मनाउनुहुन्छ? हेर्नुहोस् त, हजुरलाई थाहा भएको कुरा हो। दसैँ, तिहार, ईद, लोसार, क्रिसमस, यस्ता सबै चाडहरू, उभौली, उधौली, जनै पूर्णिमा, जात्राहरू छन्, इन्द्र जात्रा, गाई जात्रा, यी धेरै चाडपर्वहरू मनाइन्छ र हजुरले कुन मनाउनुहुन्छ त है? तपाईँको क्षेत्रमा के कस्ता पर्व मनाइन्छन्? हजुर बसेको क्षेत्रतिर हजुरले कुन पर्व मनाएको हजुरले देख्नुभएको छ? हामीले मनाउने पर्वहरू कति प्रकारका छन्? अब हामीले मनाउने पर्वहरू कति प्रकारका छन् त? जस्तै हामीले दसैँ तिहारहरू मनाउँछौँ, त्यसपछि कसैले ईदहरू मनाउनुहुन्छ होला, कसैले छठ मनाउनुहुन्छ। यसैले हजुरले मनाउने पर्वहरू कति प्रकारका रहेछन् भनेर हजुरले आफैले मनाएका पर्वहरूको नाम लेखेर थाहा पाउनु पर्यो। नेपालमा मनाइने कुनै चार सांस्कृतिक पर्वहरूको नाम भन्नुहोस्। सांस्कृतिक पर्वहरू अब यो पहिलेदेखि चलिआएको संस्कृतिमा मान्यता राखेर चलिआएको पर्वहरू दसैँ, तिहार, छठ, ईद, यी सबै हामी नेपालीले मनाउँदै आएका पर्वहरू हौँ। क्रिसमस है। तपाईँले छठ पर्व मनाएको देख्नु भएको छ? यो छठ पर्व भनेको चाहिँ खोलाको किनारमा हाम्रा तराईवासीहरूले एक दिन अगाडिदेखि आहार भएर केही नखाइकन मन व्रत बसेर यसलाई पुरा गर्नुभएको हुन्छ। हजुरले यसलाई हेर्नलाई दसैँ तिहारपछि हजुरले कुनै पनि खोला किनार दहमा जानुभयो भने हजुरले देख्नुहुनेछ। अब तलका वाक्यहरू आवाज निकालेर पढ्नुहोस्। यसलाई के गर्न खोजिएको त? हजुरलाई यहाँ भएका शब्दहरू सिकाउन खोजिएको मात्र हो है। नेपाल बहुसांस्कृतिक मुलुक हो। बहुसांस्कृतिक। नेपालका हिमाल, पहाड, तराईमा फरक फरक संस्कृतिहरू फुलेका हुन्छन् भनेको मनाइएका हुन्छन्। हेर्नुहोस् है, पहाड, हजुरहरूले पहाड भन्नुहोला, याद गर्नुहोस्, तराई, हिमाल है। हामी हाम्रो संस्कृतिलाई औधी माया गर्छौँ। हामी नेपालीले हाम्रो संस्कृतिलाई धेरै माया गर्छौँ। संस्कृतिको नाममा हुने गलत कार्यहरूलाई प्राथमिकता दिनुहुन्न भनेको हामीले संस्कृतिको रूपमा बलिहरू चढाउने, त्यसै गरी हामीले संस्कृतिको नाममा कुनै मान्दै आएका कुराहरू तर समाजमा अब त्यो पुरानो भएका कुराहरू जस्तै सती प्रथालाई हामीले निर्मूलन गऱ्यौँ। त्यसै गरी हाम्रा गोठमा बसेर चेलीहरू बस्ने त्यसलाई हामीले हटायौँ। त्यस्तै गरी गलत कार्यहरूलाई हामीले प्राथमिकता दिनुहुन्न। जस्तै जात्राहरूमा रक्सी खाएर हो हल्ला गर्ने र संस्कृतिमा नै आँच आउने गलत कार्यहरूलाई हामीले रोक्नुपर्छ, प्राथमिकता दिनु हुँदैन है। गलत र खराब कुरा संस्कृति हुन सक्दैन। नराम्रो कुरा कहिले पनि संस्कृति हुन सक्दैन, नराम्रो नराम्रै हुन्छ। नेपालभित्रका अनेक संस्कृतिहरू नेपाली संस्कृति हुन्। नेपालमा भित्र मनाइएका संस्कृतिहरू सबै नेपाली संस्कृति हुन्, किनकि हामी बहुजात जातिले भरिएको देशमा बस्छौँ र सबै हाम्रै चाड हुन्।
अब यो सँगै हामी मूल पाठमा जाउँ। अब यो मूल पाठमा हजुरले अहिले यो के पाइसकेको छ हेर्छु त, यसले सबै कुराहरू भनिएको छ। यस्तो कुरा हजुरले ठुलो कक्षाको किताबमा पाइसिन्न, हजुरले आफै खोज्ने यो बानी बसाल्नुपर्छ। यसमा मिलेको छ कि छैन भनेर हजुरले खोज्ने प्रयास गर्नुहोला। हामी सुरु गरौँ पढेर। नेपाल सांस्कृतिक दृष्टिकोणबाट अत्यन्त समृद्ध छ। यहाँ हिमाल, पहाड तथा तराईमा अनेक प्रकारका संस्कृतिहरूले फुल्ने तथा फल्ने मौका पाएका छन्। अनेक कला तथा संस्कृतिको क्रीडास्थल नेपाली भूमिमा सांस्कृतिक विविधता छ। अनेक जात जातिका मानिसहरूको बसोबास रहेको नेपालमा अनेक पर्व, जात्रा तथा चाडहरू उल्लासपूर्वक आयोजना हुन्छ। काठमाडौँ उपत्यकामा आफ्नै खालको संस्कृति छ भने तराईमा आफ्नै। यस्ता सांस्कृतिक धरोहरले हाम्रो राष्ट्रिय पहिचान अन्तर्राष्ट्रिय तहमा पुर्याउँछन्। यी हाम्रा सम्पदा हुन्। यिनको संरक्षण र सम्वर्धन गर्नु हाम्रो कर्तव्य हो। हामीले यस्ता सम्पदाहरूको असल पक्षलाई सधैँ जोगाएर राख्नुपर्छ अनि हाम्रो भावी सन्तानलाई हस्तान्तरण गर्दै जानुपर्छ। छठ नेपालको मिथिला क्षेत्र तथा पूर्वी तराईमा मनाइने एक महत्त्वपूर्ण पर्व हो। यसको धार्मिक तथा सांस्कृतिक महत्त्व उच्च रहेको छ। तराईका केही जिल्लामा मनाइने भए पनि यसले राष्ट्रिय संस्कृतिको अभिन्न अङ्गको रूपमा महत्त्वपूर्ण भूमिका खेलेको छ। तराईवासीका अतिरिक्त अचेल पहाडियाहरूले समेत उत्साहका साथ मनाउन थालेको यो पर्वको बारेमा बुझ्न तलको निबन्ध ध्यान दिएर पढ्नुहोस्। अब यसमा हाम्रो जुन चाड छ त्यो चाडको बारेमा मजाले विस्तृत रूपमा भनिएको छ। पूर्वी क्षेत्रहरूमा मनाइने र हाम्रो देशको एउटा महान चाडको रूपमा यसलाई भनिएको छ, पहिचान दिएको छ। अब पाठमा जाउँ हामी। नेपाल कला संस्कृतिको सुन्दर क्रीडास्थल हो। यहाँ अनेकौं जात जातिका मानिसहरू बसोबास गर्छन्। हिमाल, पहाड र तराईमा विभक्त नेपालमा अनेक प्रकारका सांस्कृतिक क्रियाकलापहरू हुन्छन्। काठमाडौँ उपत्यकाभित्र छुट्टै संस्कृति पाइन्छ भने पूर्वी तथा पश्चिमी तराईमा छुट्टै। विभिन्न धर्म, जात तथा सम्प्रदायका मानिसहरूले आआफ्नो रीतिरिवाज अनुसारका सांस्कृतिक पर्वहरू मनाउने गर्दछन्।
विविधताभित्रको एकता नै नेपाली संस्कृतिको विशेषता हो। नेपालीहरू सँगसँगै दशैं तिहार मनाउँछन्, बुद्ध जयन्ती र ईदको लहरमा रम्छन्। क्रिसमसको रौनकले सबैलाई छोएको हुन्छ। अर्काको धर्म तथा संस्कृतिको सम्मान गर्दै आफ्नो धर्म र संस्कृतिको पालना गर्नु नेपाली संस्कृतिको उदारता हो। धार्मिक सहिष्णुताको अनुपम सौन्दर्य हो। अनेक सांस्कृतिक सम्पदाहरूमध्ये मिथिला क्षेत्रको सांस्कृतिक धरोहरको रूपमा रहेको एक विशेष पर्व हो छठ पर्व। अब यहाँ हजुरले क्रीडास्थल, विविधता, रौनक, ईद, उत्साहपूर्वक यस्ता जति पनि यहाँ दिएको शब्द अर्थ छ, यो शब्द अर्थलाई हजुरले याद हुने गरी पढेको हुनुपर्छ र यो शब्दहरू चिन्नुपर्छ। धरोहर, सहिष्णुता। अब हामी तल जाँदै जाउँ है। अब छठ पर्वको विशेषताबाट सुरु गरिएको छ। विशेष त के हो त? विशेष त है यो। अब छठ पर्वको बारेमा सुरु भयो। विशेष त तराईवासीको पर्वको रूपमा रहेको छठ पर्व तिहारको छैटौँ दिन अर्थात् कार्तिक शुक्ल षष्ठीका दिनमा पर्छ। षष्ठीका दिनमा पर्ने भएकाले नै यसको नाम छठ रहेको हो। यसलाई छठ पवनी पनि भनिन्छ। खास गरी छठ पर्व पञ्चमी, षष्ठी र सप्तमी गरी जम्मा 3 दिन मनाउने चलन छ। छठ पर्वको आरम्भ कार्तिक शुक्ल चौथीको दिन स्नान गरेर चोखो खाने गरिन्छ। यो पर्व मान्नेहरू माछा, मासु, लसुन, कोदो, फापर, मुसुरो जस्ता खाद्य पदार्थहरू खाँदैनन्। यस दिनलाई अरवाइन वा अरवा भन्दछन्। मिथिला संस्कृतिको अभिन्न अङ्गको रूपमा रहेको छठ पर्व तराईमा मात्र मनाइँदैन, अचेल काठमाडौँमा पनि छठ पर्व मान्नेको सङ्ख्या प्रशस्त रहेकाले काठमाडौँका विष्णुमती, बागमतीका किनार तथा रानीपोखरीमा पनि छठ पर्व मनाइन्छ। यो सामूहिक रूपमा मनाइने पर्व हो। छठमा खास गरी सूर्य देवताको पूजा हुन्छ। यसमा विशेष गरी महिलाहरू अत्यन्त कठोर व्रत बस्छन्। छठका व्रतालु स्त्रीहरू कार्तिक शुक्ल पञ्चमीको दिनमा निर्जल उपवास बस्छन् र बेलुकी प्रत्येकको घरमा खीर पकाइन्छ। साँझ पूजाआजा गरी चन्द्रमालाई खीर अर्पण गरी प्रसादको रूपमा परिवारका सबै खीर खान्छन्। त्यसलाई खरना गर्ने भनिन्छ।
भोलिपल्ट षष्ठीका दिनमा व्रत बस्ने महिलाहरूले सूर्यलाई चढाउनका लागि फलफुल, मिठाई, रोटी, ठेकुवा आदि पकवान बनाउँछन्। रोटीमा सूर्यको रथका पाङ्ग्रा अङ्कित गर्दछन्। सबै पकवान, फलफुल, नरिवललाई बाँसको टोकरीमा सजाएर माथिबाट कपडाले छोपिन्छ। व्रतालुहरू साँझपख टोकरीको मुख कपडाले बाँधेर बत्ती बालेर टाउकोमा माटाको घडाको साथ नदी तलाउका किनारमा गीत गाउँदै गएर डुब्न लागेका सूर्यलाई अर्घ्य दिई प्रणाम गर्दै पानीमा 3 पटक डुबुल्की मार्छन् र त्यही भजन कीर्तनद्वारा मनोरञ्जन गर्दै रात बिताउँछन्। छठको पूजा हुने जलाशय तथा नदी किनारमा मानिसहरूको अपार भिड लागेको हुन्छ। रातभरि जागराम बसेपछि सप्तमीको उदाउँदो सूर्यको दर्शन गर्न मन्त्रोच्चारणसहित दुध, पुष्प र जलले अर्घ्य दिने बेलामा चाँडै उदाउनुहोस्, अर्घ्य दिने बेला भयो भन्दै बिहान 4 बजेदेखि नै कामना गर्छन्। व्रतालुहरू आफ्नो मनोकांक्षा पुरा होस् भन्दै वर माग्दछन्। यो पूजालाई भिन्सर घाट भनिन्छ। भिन्सर भनेको बिहानै हो, अर्थात् बिहानै घाटमा गरिने पूजा भएकाले नै यसो भनिएको हो। बिहान सूर्योदय भएपछि दुध, पुष्प र जलले अर्घ्य दिई सूर्यको दर्शन गरेपछि छठ पूजा सकिन्छ। यस दिन सूर्य दर्शन गर्ने भक्तजनहरू लुगासहित कम्मरसम्मको पानीमा उभिएर सूर्य दर्शन गर्छन्। मानवीय जीवनमा सूर्यको अत्यन्त ठूलो महत्त्व छ। एकतिर हिन्दू धर्मका अनुयायीहरू सूर्यलाई ईश्वरको रूपमा पुज्छन् भने अर्कातिर सूर्य तत्त्वको महत्त्व जीव तथा वनस्पतिका लागि आवश्यक छ। सम्पूर्ण जीवहरूको सञ्चालन र संरक्षणका लागि जल सूर्य अनिवार्य तत्त्व भएकाले परापूर्वकालदेखि नै नदी र सूर्यको पूजा गरिँदै आएको छ। छठ पर्वले प्रकृतिका यी दुई अभिन्न तत्त्वको पूजा गरेर प्रकृतिप्रति पनि सम्मान प्रकट गर्दछ। यस पर्वमा नदीलाई माताको रूपमा र सूर्यलाई सम्पूर्ण शक्तिको स्रोतका रूपमा मानी विशेष पूजा अर्चना, अर्घ्य, व्रत, उपासना आदि गरिन्छ। सूर्य दर्शनका क्रममा व्रतालु मध्येका विवाहिता स्त्रीहरूले आफ्ना पतिको दीर्घायुको कामना गर्छन् भने अविवाहिताहरू असल पति प्राप्तिको कामना गर्छन्। सूर्य दर्शन सकेपछि जल चढाई फलफुल अर्पण गरेर छठ कथा श्रवण गर्छन् र घर फर्कन्छन्। यतिकैमा छठ समाप्त हुँदैन। नदी किनार वा जलाशयबाट घर फर्कने पनि खास नियम छ। व्रतालुहरू घाटमा जाँदा जुन मार्गबाट गएका हुन्छन् त्यही मार्गबाट फिर्ता हुनुपर्दछ। व्रतालुहरू घर फर्किँदा बाटोभरि प्रसाद बाँड्दै हिँड्छन्। प्रसाद वितरण छठ पर्वको महत्त्वपूर्ण पक्ष मानिन्छ। प्रसाद वितरणको काम सकेपछि व्रतालुहरूले पनि प्रसाद ग्रहण गर्छन् र छठ पर्वको समापन हुन्छ। धर्मग्रन्थहरूमा छठ पर्वलाई षष्ठी व्रत, सूर्य षष्ठी व्रत, रवि षष्ठी व्रत पनि भनिएको छ। यस लोकपर्वलाई विशेष गरी मैथिली, मैथिल, थारू, भोजपुरी, अवधी भाषाभाषीले मनाउँछन्। हाल पहाडी भेगबाट तराई बसाई भएका अन्य जात जातिले पनि यो पर्व मनाउन थालेको पाइन्छ। छठ नेपालको तराई क्षेत्रमा साथै भारतको बिहार र उत्तर प्रदेश राज्यमा प्रमुख पर्वको रूपमा मनाइन्छ। 46 सालदेखि छठको दिनमा तराई क्षेत्रमा बिदा दिने गरिएकोमा हाल यसलाई भेगीय पर्वको रूपमा नभएर राष्ट्रिय पर्वकै रूपमा स्वीकार गरेर देशभर सार्वजनिक बिदा दिने गरिएको छ। यस पावन अवसरमा माता षष्ठीको पूजा हुन्छ र सप्तमीको प्रातःकालीन पूजाको रूपमा सूर्यदेवको पूजा हुन्छ। षष्ठी देवीलाई कुमार कार्तिकेयी पत्नी मानिन्छ। धार्मिक विश्वास अनुसार यो व्रतको प्रारम्भ अनुष्ठान अत्रि मुनिकी पत्नी अनुसुयाले गरेकी थिइन्। अनुसुयाले सुख, सौभाग्य तथा दाम्पत्य प्रेमको एकनिष्ठताका लागि षष्ठी व्रत गरेकी थिइन्। च्यवन ऋषिकी पत्नीले पनि षष्ठी व्रतको कठोर अनुष्ठान गरेर आफ्ना दृष्टिविहीन पतिलाई दृष्टि दिलाएकी थिइन्। हाम्रा सांस्कृतिक पर्वहरूको आआफ्नै विशेषताहरू हुन्छन्। त्यस्तै छठ पर्वको महत्त्वपूर्ण पक्ष भनेको एक्ला एक्लै नभई सामूहिक रूपमा गरिने पूजा हो।
छठ व्रत बस्ने दिनको अघिल्लो दिनमा पति पत्नी दुवैजना छिमेकमा अन्न, पैसा तथा छठका लागि आवश्यक पर्ने वस्तु माग्न घर घर जान्छन्। व्रत बस्न एवं घाटमा जान नसक्नेहरूले आफ्नो पूजा सामग्री तिनीहरूका हातमा भगवानको नाममा राखिदिन्छन्। वेदमा सूर्यलाई सविता, प्रसविता भनिएको छ। प्रसविता भनेको जीवनदाता हो। हुन पनि सूर्यकै प्रकाशबाट हाम्रो जीवन बाँचेको छ। तागाधारीहरूले पाठ गर्ने गायत्री मन्त्र पनि सूर्यकै मन्त्र हो। हिन्दूहरू प्रातःकालमा स्नान गरेर सूर्यलाई अर्घ्य दिन्छन्, सूर्यकै मन्त्रोच्चारण गर्छन्। भविष्य पुराणमा कृष्णका पुत्र साम्बको कुष्ठरोग सूर्य उपासनाबाट निको भएको थियो भनिएको छ। सूर्यको पूजा गर्नाले मनले चिताएको पुग्छ, पुत्र प्राप्त हुन्छ पनि भनिएको छ। त्यसैले महिलाहरू कार्तिक शुक्ल षष्ठीका दिनमा षष्ठी छठ माताको व्रत बस्छन् र सूर्योपासना गर्छन्। छठ पर्वको आरम्भ कसरी भयो भन्ने विषयमा प्रचलित किंवदन्ती अनुसार एउटी महिलाका कुनै सन्तान थिएनन्। उनले पुत्रवती भएमा कार्तिक शुक्ल षष्ठीको व्रतको पालना गर्नेछु, पुत्र पाऊँ भनेर सङ्कल्प गरिन्। उनलाई पुत्र प्राप्ति भयो, तर वचन भने पुरा गरिनन्। छोरो ठुलो भयो, विवाह गर्यो, तर उनले आफ्नो वचन पुरा गरिनन्। एक दिन बुहारी लिएर घर आउँदै गर्दा बाटोमै छोराको मृत्यु भयो। बुहारी अलाप विलाप गरेर रुन थालिन्। एउटी वृद्ध महिला प्रकट भएर बुहारीलाई भनिन्, म छठी माता हुँ। अहिले तिम्रो पतिलाई बचाइदिन्छु, तर तिम्री सासूले मलाई आजसम्म ढाँटिन्। घरमा गएर सासूसँग सोध्नु। बुहारीले घरमा गएर सबै कुरा सुनाइन्। सासूले आफ्नो भूल स्वीकार गरिन्। उनले नियमपूर्वक प्रत्येक वर्ष सूर्य षष्ठीको व्रत लिन थालिन्। त्यति बेलादेखि छठ पर्वको प्रचलन बस्यो। आज पनि सन्तान नभएका महिलाहरू सन्तानको कामना गर्दै छठको व्रत बस्छन्। छठ पर्वको थालनीका सम्बन्ध यस्तो सन्दर्भ पनि प्रचलित छ। शकुनीको कपटमा परेर पासा हारेपछि पाण्डवहरू 12 वर्ष वनवास र 1 वर्ष अज्ञातवास बसेका थिए। त्यसै बेलामा उनीहरूले वनवास र अज्ञातवास निर्विघ्नतापूर्वक सम्पन्न होस् भनी सूर्यदेवको उपासना गरेका थिए।
सूर्यदेवकै आशीर्वादले उनीहरूको वनवासको अवधि निर्बाध रूपमा सम्पन्न पनि भयो। त्यसैले मानिसहरूमा सूर्यदेवप्रति विश्वास बढ्यो र सूर्योपासना गर्न थालियो। यो प्रसङ्गले छठ पर्वको सुरुवात महाभारतकालदेखि नै भएको हो भन्ने अनुमान गर्न सजिलो भएको छ। ईश्वरीय आराधनाबाट प्रारम्भ भएको मानिने छठको एकातिर धार्मिक आध्यात्मिक महत्त्व छ भने अर्कातिर यसले सांस्कृतिक सद्भावद्वारा भाइचारा तथा एकताको सङ्गम सेतुको कार्य गरेको छ। छठ पर्वको आरम्भ कसरी भयो, कहिले भयो भन्ने कुराले भन्दा पनि यसको सांस्कृतिक महत्त्व के छ भन्ने कुराले बढी अर्थ राख्दछ। विगतमा तराईवासीको पर्वको रूपमा राज्यले स्वीकार गरेको छठ पर्व हाल आएर कुनै क्षेत्र वा जाति विशेषको चाड नभएर राष्ट्रिय संस्कृतिको अभिन्न अङ्ग मान्न थालिएको छ। आज तराईवासीले मात्र होइन, देशका विभिन्न भागमा नेपालीले आफ्नो पर्वका रूपमा छठ मनाउने गरेका छन्। नेपाल भौतिक रूपमा सानो भए पनि कला र संस्कृतिमा अत्यन्त विशाल छ। त्यही विशालताभित्रको अनुपम नमुनाको रूपमा यस्ता सम्पदाहरू रहने गरेका छन्। हाम्रो संस्कृति हाम्रो पहिचान। आफ्नो संस्कृतिको सोपान चढेर नै हामी सभ्यताको उच्च टाकुरामा पुग्न सक्छौँ। हाम्रो सांस्कृतिक सम्पदाहरूको संरक्षण सम्वर्धन गर्नु हाम्रै दायित्व हो। अब यहाँ पनि हेर्छु है, शब्द अर्थहरू टन्न छन्। यो शब्द अर्थ हजुरले लेख्दै जानुपर्छ। हजुरलाई मैले परियोजनात्मक कार्य पनि दिएको छु बनाउनको लागि। के बनाउनको लागि? हामीले शब्दकोश बनाउँदैछौँ र यी शब्दहरूलाई हजुरले राख्नुपर्ने हुन्छ। यसै साथ यो पाठ पनि सकिएको छ। अब हामी अभ्यासतिर छिर्छौँ। हजुरले कृपया यो अलाप विलाप भनेको के रहेछ, पासा भनेको के रहेछ, यस्ता शब्दहरूलाई कृपया ध्यान दिएर यो शब्दको अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नै पर्छ है। त्यसै गरी अब अभ्यासतिर हामी छिर्दैछौँ। अभ्यासमा शब्द ज्ञान। तलका शब्दहरू शुद्धसँग उच्चारण गर्नुहोस्। स्त्री, मन्त्रोच्चारण, मन्त्रोच्चारण, अर्घ्य, शुक्ल पञ्चमी, श्रवण, दीर्घायु, परापूर्व, निर्विघ्नतापूर्वक। तलका शब्दहरू शुद्ध पारी पुनर्लेखन गर्नुहोस्। तराईवासी, देवता, अत्यन्त सहिष्णु, भाषाभाषी, ऋषि। अब हेर्छु है, तराईवासी लेखेको मिलेको छैन। यी वासी, देवता व यन्त, सहिष्णु, भाषा भाषी, ऋषि हेर्छु त, री लेखे हेर्छु, सी लेखे हेर्छु, मिलाइछु है यसलाई। तलका शब्दहरूको विपरीतार्थी शब्द लेख्नुहोस्। हामीले यसलाई याद गऱ्यौँ, उल्टो शब्द। अनेकता एकता, पूर्वी पश्चिमी, विवाहित अविवाहित, स्वीकार अस्वीकार, सार्वजनिक निजी, आवश्यक अनावश्यक, सम्मान घृणा। असम्मान भन्ने पनि हुन्छ, घृणा भन्दा पनि फरक पर्दैन। अब तलका शब्दको अर्थबीच जोडा मिलाउनुहोस् भन्यो। अब यो सबभन्दा सजिलो हुन्छ, हेर्नुहोस् है। उपासना भनेको के हो त? पूजा गर्ने हो। परापूर्व भनेको धेरै वर्ष अघिको कुरा भयो। अभिन्न भनेको छुटाउने नमिल्ने, के छ यहाँ भिन्न नहुने। पकवान भनेको पाकेको कुरा, मिठो भोजन। सहिष्णु भनेको राम्रो सहन सक्ने गुण, सहनशील। मार्ग भनेको बाटो। सम्वर्धन भनेको अघि बढाउने, यसलाई राम्रोसँग राम्ररी बढाउने, अघि बढाउने। अनुयायी भनेको त्यसलाई पछ्याउने व्यक्तिको रूपमा लिनु पर्यो। यसो है। अब यो पछि तलका अनुकरात्मक शब्दहरू पढ्नुहोस्। यसलाई पढौँ। फुत्त के गर्ने? फ्याँक्ने। मुसुक्क हाँस्नु, ढकमक्क फुल्नु, प्याट्ट पिट्नु, बुर्लुक्क उफ्रनु, चिटिक्क पर्नु, लुसुक्क भाग्नु। तलका अनुकरणात्मक शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। यसलाई वाक्यमा प्रयोग गरौँ। थचक्क, म भुइँमा थचक्क बसेँ। खुसुक्क, मेरो साथीले खुसुक्क मेरो पेन्सिल निकालेछ। भुतुक्क, मलाई त्यो सामान मन पर्यो र किन्न नपाएर म भुतुक्कै भइसकेँ। टक्क, म मेरो गुरुबालाई देखेर टक्क उभिएर शुभ प्रभात भनेर सम्बोधन गरेँ। मक्ख, मलाई आज गृह कार्य नआएकोमा म मक्ख छु। म आज गृह कार्य नआएकोमा मक्ख छु। स्वाट्ट, आज मैले एक गिलास मोही स्वाट्ट पिएँ। अब त्यसै गरी तलको शब्दको अर्थ भन्नुहोस्। अनुष्ठान भनेको पूजा गर्दाखेरि, पूजापाठ सुरु गर्दाखेरि गरिने, जगाइने पूजापाठलाई अनुष्ठान गरिने भनिन्छ। दृष्टिविहीन भनेको आँखा नदेख्ने मानिसलाई दृष्टिविहीन भनिन्छ। प्रातकाल भनेको बिहानको समय। सोपान भनेको अरूलाई खुवाउने, पान गराउने, जल दिने काम भनिन्छ। श्रवण भनेको सुन्ने काम। मनोकाङ्क्षा भनेको आफ्नो मनको आकाङ्क्षा, मनको इच्छा। तागाधारी भनेको यो कुनै एउटा अनुष्ठान गर्दाखेरि प्रयोग गरिने कुरा भयो। किंवदन्ती भनेको पुरातात्विक कालदेखि चल्दै आएको कुरालाई किंवदन्ती भनेर चिन्छौँ हामी। माथिको निबन्धको छैटौँ अनुच्छेदबाट व र ब, ब व प्रयोग भएका शब्दहरूको सूची बनाउनुहोस्। ब र वलाई चिन्न सिकाइएको छ। अब यहाँ पढाइको सिप हेरिएको छ है। तलका प्रश्नहरूको एक वाक्यमा उत्तर दिनुहोस्। विभिन्न सम्प्रदायहरूका मानिसहरू कसरी सांस्कृतिक पर्व मनाउँछन्? उनीहरूले सहिष्णुताका साथ सांस्कृतिक पर्व मनाउँछन्।
छठ पर्व कहिले मनाइन्छ? षष्ठीको दिन मनाइन्छ, तिहार पछिको षष्ठीको दिन मनाइन्छ। छठमा खास गरी कसको पूजा हुन्छ? षष्ठी देवीको पूजा हुन्छ। छठ पर्व विशेष गरी कसले मनाउँछन्? मिथिलामा बस्ने व्यक्तिहरूले मुख्यतः मनाउँछन्। छठमा अब यो इन्डियाको भागहरूको कुरा पनि गरिएको छ, हजुरले त्यो पनि राख्न सक्नुहुन्छ है। छठमा व्रतालुहरू रात कसरी बिताउँछन्? उनीहरूले छठ पूजा गर्नलाई त्यो जुन खोला किनारमा उहाँहरू बस्नुभएको छ त्यहीँ बसेर रातभरि कुरेर चन्द्रमालाई हेरेर बिहानीको सूर्यलाई अर्घ दिएर मनाउने चलन छ है। त्यसै गरी रात कसरी बिताउँछन् त? रातमा भजन कीर्तन। अब पाठको छैटौँ अनुच्छेद पढेर अनि तलका प्रश्नको उत्तर दिनुहोस्। पाठको छैटौँ अनुच्छेद पढ्नु पर्यो अनि त्यसपछि यसको उत्तर दिनुपर्ने हुन्छ है। छठ पर्वको महत्त्वपूर्ण पक्ष के हो? यसमा अलि लामो उत्तर दिनुपर्ने हुन्छ हजुरले। छठमा के के गरिन्छ, त्यसले के फल दिन्छ, त्यस्ता कुराहरूलाई हजुरले यसमा राख्नुपर्ने हुन्छ। वेदमा सूर्यलाई के के भनिएको छ? सूर्यलाई हामीलाई जीवन दिने शक्तिको रूपमा अनि त्यसपछि सूर्य देवताको रूपमा धेरै किसिमले बयान गरिएको छ। त्यो आठौँ अनुच्छेदमा हजुरले त्यो आठौँ अनुच्छेदबाट खोजेर लेख्नुपर्ने हुन्छ। यो 5 वाक्यभन्दा कममा नलेख्नुहोला। हाम्रो जीवन कसरी बाँचेको छ यो पनि त्यसमा दिएको छ। हाम्रो जीवन कसरी बाँधिएको छ, केमा बाँधिएको छ र कसरी बाँचिएका छ। महिलाहरू किन छठ माताको व्रत बस्छन्? दुईटा कुरा छ, विवाहित महिला र अविवाहित महिलाहरूको कुरा गरिएको छ, त्यो दुईटै हजुरले राख्नुपर्छ। हिन्दूहरू प्रातःकालमा स्नान गर्ने क्रममा के के गर्छन्? त्यहाँ डुब्की लगाउने, आधा लुगा लगाएर आधी पानीमा छिर्ने कुराहरू गरिएको छ र कसको दर्शन गर्ने कुरा गरिएको छ, हजुरले याद गर्नुपर्ने हुन्छ। अब लेखाइ सिपमा हो है। लेखाइ सिपमा पाठको पहिलो अनुच्छेदको अनुलेखन गर्नुहोस्। अब यसलाई अनुलेखन गर्ने भनेको त्यसमा भनिएका कुराहरूलाई हजुरले आफ्नै भाषामा अनु गर्नुपर्ने हुन्छ। हजुरले अनुसारले आफ्नो अनुसारले लेखन गर्नुपर्ने हुन्छ। पाठको पहिलो अनुच्छेदमा के के भनिएको कुरा छ त्यसलाई हजुरले आफ्नै शब्दमा लेख्नुपर्ने हुन्छ। आफ्नै शब्द भनेको त्यहाँ भएका शब्दहरूलाई प्रयोग गर्न सक्नुहुन्छ, तर वाक्य भने आफ्नै प्रकारको हुन जरुरी हुन्छ। तलका शब्दहरू प्रयोग गरेर वाक्य बनाउनुहोस्। सहिष्णुता, धरोहर, जलाशय। अब सहिष्णुता भनेको हाम्रो राम्रो बानी व्यवहार, धरोहर भनेको हामीले अहिलेसम्म संस्कृतिलाई राखेको आफ्नो जीवनशैलीमा टालेको कुरालाई धरोहर भनिन्छ भने जलाशय भनेको पानीले भरिएको ठाउँ, सूर्योदय भनेको सनराइज जब सूर्य उदय हुन्छ, दीर्घायु भनेको लामो उमेर, किंवदन्ती भनेको पहिलेदेखि चलिआएको कथालाई हामी किंवदन्ती भनेर चिन्छौँ। त्यसै गरी अब तलको प्रश्नको उत्तर दिनुहोस्। छठ पर्व कसरी मनाइन्छ? अब यो मैले भनिरहनु पर्दैन होला। तिहार पछिको छैटौँ दिनमा के हुन्छ अनि मनाइन्छ। छठ पर्वको आरम्भ कसरी भएको मानिन्छ? षष्ठी देवी एउटा कथा भनिएको छ, दुईटा कथा भनिएको छ भनौँ। एउटा चाहिँ वनवासको कुरा गरिएको छ भने अर्कोमा एउटा भगवानलाई म यस्तो गर्छु छोरा पाएमा भन्दाखेरि छोरा पाउँदाखेरि त्यो नगरेको कथा छ। छठ पर्वले कस्तो सांस्कृतिक महत्त्व बोकेको छ, यसले सांस्कृतिक महत्त्व कस्तो बोकेको छ त, यसले हाम्रो देशको संस्कृतिलाई झल्काएको छ भन्ने कुराहरूलाई राखेर लेख्नु पर्यो। छठ पर्व कस्तो धार्मिक महत्त्व छ, यसले कस्तो धार्मिक महत्त्व बोक्छ त, यसले हामी नेपाली सबैको हाम्रो मनोकामना आकाङ्क्षा पुरा गर्छ भनेर हाम्रोले यसलाई धार्मिक महत्त्वको रूपमा लिएका छौँ भनेर यसलाई लम्बाएर लेख्नुपर्ने हुन्छ। यसमा पनि कृपया 5 वाक्यभन्दा कममा नलेख्न अनुरोध गर्दछौँ। अब यहाँ अर्थ खुलाएर लेख्नुहोस् भनेपछि यसमा 3 अनुच्छेदमा लेख्नुपर्छ। विविधता भित्रको एकता नै नेपाली संस्कृतिको विशेषता हो भनेको हामीसँग धेरै चाडपर्वहरू छन्, धेरै संस्कृतिहरू छन्, धेरै जात जातिहरू छन्, सबैका आफ्ना संस्कृतिहरू छन्। त्यो संस्कृतिहरू हामी सबै नेपालीहरू मिलेर मनाउँछौँ। हामीले कसैको अपमान गर्दैनौँ, हामीले कसैको संस्कृतिलाई हामीले अपहेलना गर्दैनौँ। त्यस्ता कुराहरूलाई हजुरले दोस्रो अनुच्छेदमा राख्नु पर्यो भने हजुरले संस्कृति भनेको के हो, विविधता भनेको के हो भन्ने कुरा चाहिँ पहिलो अनुच्छेदमा राख्नु पर्यो र अन्तिम अनुच्छेदमा हजुरले यी संस्कृतिहरूलाई कसरी आफ्नो जीवनमा उतार्नु भएको छ, कुन कुन संस्कृतिहरू देख्नु भएको छ, त्यस्ता कुराहरूलाई तेस्रो अनुच्छेदमा राख्नुपर्ने हुन्छ, 3 अनुच्छेदमा लेख्नुपर्ने हुन्छ। लामो उत्तर दिनुहोस्लाई पनि 3 अनुच्छेद बनाएर लेख्न सक्नुहुन्छ। 3 अनुच्छेदमा छठ पर्वले सिङ्गो नेपाली संस्कृतिमा महत्त्वपूर्ण भूमिका खेलेको छ भन्ने कुरालाई आफ्नै शब्दमा स्पष्ट पार्नुहोस्। हाम्रो देश 36 जात भएको छ, त्यहाँ धेरै संस्कृतिहरू छन्। ती संस्कृतिहरूलाई हामी सबै नेपालीहरूले एक रूपमा लिन्छौँ र सिङ्गो नेपालीले नै एउटा जात जातिको संस्कृतिलाई आत्मसात गर्दै हामीले त्यो संस्कृतिलाई पनि हामीले मनाउँदै आएका छौँ। हामीले हिन्दू धर्ममा भएका संस्कृति दसैँ तिहार, इसाईमा भएका चाडपर्वहरू, इस्लाममा भएका, त्यसै गरी यो क्रिसमस, छठदेखि लिएर हामीले ईद, सबै चाडहरूलाई उति नै महत्त्व दिएर गरेका हुन्छौँ भनेर हजुरले यसमा सबै कुराहरू राख्नुपर्ने हुन्छ। छठ पर्व कसरी मनाइन्छ? अब यसमा 3 दिन मनाइन्छ भन्ने कुरा भनिएको छ र त्यो 3 दिनमा के के गरिन्छ भन्ने कुरा चाहिँ हजुरले पाठबाट खोजेर लेख्नै पर्ने हुन्छ। अब तल दिएको सन्दर्भ पढ्नुहोस् र सोधिएको प्रश्नको उत्तर दिनुहोस्। यसैलाई हामीले बोध प्रश्न उत्तर भन्छौँ। हामीले यसलाई पढेर प्रश्नको उत्तर लेख्नुपर्ने हुन्छ। सुरभि आफ्ना विचारहरू सबैका अगाडि प्रस्तुत गर्दैछिन्। नमस्कार साथीहरू, शिक्षकले दिनुभएको विषयमा केन्द्रित भएर म आफ्ना विचारहरू प्रस्तुत गर्दैछु। प्रतिभा पलायनको समस्या आजको सबैभन्दा ठुलो समस्या हो। आफ्नो देशका दक्ष युवा युवतीहरू विदेशमा जानु र उतै बस्ने योजना बनाउनु प्रतिभा पलायन हो। प्रतिभा पलायनको समस्यालाई छिट्टै नै समाधान गर्नुपर्छ। पढे लेखेका मानिसहरूका लागि यहीँ नै काम दिनुपर्छ। स्वदेशमै बसेर काम गर्न हौसला दिनुपर्छ। यहाँ बसेर राम्रो काम गरेमा मानिसलाई पुरस्कार दिनुपर्छ। व्यवसाय गर्न पैसाको व्यवस्था गरिनुपर्छ। जसरी भए पनि दक्ष मानिसहरूलाई यही देशमा नै बस्ने वातावरण मिलाउनु पर्छ। अब हजुरले यो पाठ फेरि पढ्नुपर्ने हुन्छ र उत्तर लेख्नुपर्ने हुन्छ। स्वदेशी गीत सङ्गीतको संरक्षण विषयमा आफ्नो विचार प्रस्तुत गर्नुहोस्। स्वदेशी गीत सङ्गीतका बारेमा भनिएको छ। अब हेर्छु है, यहाँ गीत सङ्गीतको बारेमा के कुरा गरिएको छ त छैन, तर पनि हामीले प्रतिभा भनेको गीत सङ्गीत बनाउन सक्ने प्रतिभाका रूपमा लिनुपर्छ र ती मानिसहरूलाई हाम्रो देशमा राख्नुपर्छ र हाम्रो सङ्गीतलाई हामीले यहीँ नै राख्ने वातावरण बनाउनु पर्छ भनेर यो प्रश्नको उत्तर दिनुपर्ने हामीले यहाँ देख्छौँ, हेर्छौँ है। त्यसै गरी वातावरण प्रदूषण हटाउने उपायका विषयमा आफ्नो धारणा राख्नुहोस्। अब के भन्यो? वातावरण प्रदूषण। अब मानिसहरू पढे लेखेर विदेशमा पढे लेखेर स्वदेशमै ल्याएर काम गर्ने हौसला दियौँ भने उहाँहरूले प्रदूषणको बारेमा पढ्नुहुन्छ, वातावरणलाई कसरी संरक्षण गर्ने बारेमा पढ्नुहुन्छ र आएर हाम्रो देशमा नै उहाँले वातावरण राम्रो प्रदूषणहीन बनाउने काममा जुट्न सक्नुहुन्छ भनेर हामीले लेख्नुपर्ने हुन्छ। अब हामी विषय विस्तारमा लागौँ। विषय विस्तारमा तलको वाक्यलाई आफ्नै शब्दमा बढाएर लेख्नुहोस् भनेको हजुरले शब्दहरू छान्न सक्नुभयो पाठबाट, तर वाक्य भने आफ्नै हुनु पर्यो, वाक्यलाई आफ्नै बनाउनु पर्यो। अर्काको धर्म तथा संस्कृतिको सम्मान गर्दै आफ्नो धर्म संस्कृतिको पालना गर्नु नेपाली संस्कृतिको उदारता हो। जस्तै हामी एउटै यसलाई तीन अनुच्छेदमा लेख्नुपर्छ है। अब धर्म भनेको के हो लेख्नु पर्यो, संस्कृति भनेको के हो लेख्नु पर्यो, धर्म संस्कृति पलायन भनेको के हो लेख्नु पर्यो र नेपाली संस्कृति कसरी उदार छ भनेर पहिलो अनुच्छेदमा अलिकति भनिदिनु पर्यो। त्यसपछि एकअर्कामा हाम्रो देशमा, हाम्रो नेपालमा कसरी एकअर्काको संस्कृतिलाई हामीले राखेका छौँ। हामी नेपाली भएपछि ईद पनि मनाउँछौँ, क्रिसमस पनि मनाउँछौँ, त्यसपछि लोसार पनि मनाउँछौँ, अब अरू कुनै रह्यो भने ती सबै मनाउँछौँ। त्यही नै हाम्रो संस्कृतिको उदारता हो भनेर हजुरले लामो बनाएर लेख्नुपर्छ। र तेस्रो अनुच्छेदमा यसले हाम्रो देशलाई विकास उन्मुख कसरी बनाएको छ भन्ने कुरा, विकासतिर कसरी ढकेलेको छ भन्ने कुरा तेस्रो अनुच्छेदमा लेखिदिनु भयो भने साह्रै राम्रो भएर जान्छ। त्यसै गरी हाम्रा सांस्कृतिक सम्पदाहरूको संरक्षण सम्वर्धन गर्नु हाम्रै उत्तरदायित्व हो। यो वाक्यले भन्न खोजेको कुरा, मुख्य कुरा बुँदागत रूपमा लेख्नुहोस्। अब बुँदागत रूपमा भनेको चाहिँ हजुरले अब 1 2 3 गरेर बुँदा बनाएर लेख्नुपर्ने हुन्छ। अब यसमा हाम्रो सांस्कृतिक सम्पदाको संरक्षण संवर्धन गर्नु हाम्रै दायित्व हो। कला संस्कृतिले हाम्रो बुढापाकाहरूको योगदान देखाउँछ, उहाँहरूले गर्नुभएका क्रियाकलापहरूलाई देखाउँछ, उहाँहरूको कला, उहाँहरूले दिनुभएको योगदानहरूलाई देखाउँछ। हाम्रा पुराना जति पनि व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरूले देशलाई दिनुभएको संस्कृतिलाई उजागर गर्दछ। त्यसले हाम्रो देशलाई पर्यटकीय क्षेत्रको रूपमा पनि मजाले प्रस्तुतन गर्न सक्छौँ र हामीले यही पुराना सम्पदाहरूलाई अहिले वर्ल्ड हेरिटेज राष्ट्रिय सम्पदाका रूपमा राखेर हामीले यसलाई अझै अगाडि बढाउँदै जानु नै हाम्रो कर्तव्य हो भनेर यसलाई हजुरले के गर्नु पर्यो त, बुँदाको रूपमा लेख्नु पर्यो। मैले यसलाई अनुच्छेदको रूपमा भनेको छु भने हजुरले यसलाई नै बुँदामा बनाउनु पर्ने हुन्छ। अब पठन बोधमा आउँदाखेरि के छ त भन्दाखेरि पाठ पढ्नु पर्यो र उत्तर लेख्नु पर्यो। तलको कविता ध्यान दिएर पढ्नुहोस्। शिक्षा अनि संस्कार हो बाँच्ने आधार हाम्रो, संस्कार हाम्रो भए मात्र जीवन बन्छ राम्रो।
संस्कृतिले जिन्दगीको खोल्छ नयाँ दैलो। संस्कार सिक्ने मान्छे हुन्छ सबैभन्दा पहिलो। अरूलाई सम्मान गर्ने मान्छे हुन्छन् जाति। संस्कृति र संस्कार झैँ केही हुन्न माथि। मानिसले कहिल्यै पनि तल झर्नुहुन्न। कोही कसैको संस्कृतिमा प्रहार गर्नुहुन्न। थरी थरी संस्कृतिका थरी थरी भाका, नेपालीको संस्कृतिमा पर्छन् सबका आँखा। यसरी यो कवितालाई हामीले वाचन गर्नुपर्छ, पढ्नुपर्छ। र अब तलका शब्दहरू तीन तीन पटक लेख्नुहोस्। संस्कार, जिन्दगी, प्रहार, दैलो, जाति, थरी थरी। अब जात जाति, यो चाहिँ जाति बुझाएको भएर दीर्घ भएको छ है। यो ती भनेर दीर्घ भएकोले अलि लामो पनि थरी थरी भनेर छिटो पढिन्छ भने जिन्दगी, जाति। ठिक उत्तरमा रेजा लगाउनुहोस्। शिक्षा अनि संस्कार हाम्रो बाँच्ने आधार होइन। तट बाँच्ने हो नि त। अब के लगाउनु पर्यो, लगाउनुहोस् है। संस्कृतिले जिन्दगीको नयाँ दैलो खोल्न सक्छ। ठिक कुरा भन्यो यसले। मानिसले कहिले पनि तल झर्नुहुन्न। ठिक कुरा भन्यो फेरि। थरी थरी संस्कृतिका एउटै भाका हुन्छ। हो त, थरी थरीका भाका हुन्छन् होइन र? अरूलाई सम्मान गर्ने मान्छे नजाति हुन्छ हो र? अरूलाई सम्मान गर्यो भने आफू नराम्रो हुन्छ, गलत कुरा भनियो है। तलका प्रश्नको उत्तर दिनुहोस्। हाम्रो जीवन कसरी राम्रो बन्छ? अब यो कविताबाट हामीले लिनु पर्यो, संस्कृतिलाई मानेर होला। संस्कृति र संस्कार भन्दा माथि के हुन्छ त? के हुन्छ? हाम्रो मान्यता, हामीले देखाउने व्यवहारहरू होला। कविता राम्रोसँग फेरि ध्यान दिएर हेर्नु होला। मानिसले केमा प्रहार गर्नुहुन्न? हामीले कसैको पनि संस्कृति, कला केहीमा पनि प्रहार गर्न मिल्दैन। कस्तो मान्छे सबैभन्दा पहिलो हुन्छ? जसले पनि हाम्रो संस्कार संस्कृतिलाई माथि राख्छ, ऊ सबैको पहिलो हुन्छ। सबका आँखामा आँखा केमा पर्छ? हाम्रो नेपालीसंस्कृति जुन चाहिँ कतै पनि भेटिँदैन त्यसमा पर्छ। अब हामीले सुनाइ सिप हेरौँ। पाठको दोस्रो अनुच्छेदको सुरुमा 5 वाक्य श्रुति लेखन गर्नुहोस्। हामी यो श्रुति लेखन गर्नेछौँ। पाठको तेस्रो अनुच्छेद सुन्नुहोस् अनि तलका प्रश्नको उत्तर गर्नु भन्नुहोस्। हजुरले यो गर्दाखेरि रेकर्ड गरेर आफैले सुनेर श्रुति लेखन गर्दा झन् राम्रो है। आफैले भन्नुहोस्, पढ्नुहोस् र त्यो सुनेर श्रुति लेखन गर्नुहोस्। पाठको तेस्रो अनुच्छेद पढ्नुहोस् अनि तलको प्रश्न, अब यो मैले भन्नु परेन है। व्रतालु स्त्रीहरू कहिले कसरी उपासनामा बस्छन्, यो पाठ पढ्नु पर्यो, तेस्रो अनुच्छेद र लेख्नु पर्यो। अब यो यसमा मैले धेरै समय दिइनँ है। किताबको अन्त्यमा दिएको सुनाइ पाठ 3, सुनाइ पाठ 3 पढ्नु पर्यो र हजुरले यहाँ दिएको अभ्यासहरू गर्नु पर्यो।
सुनाइ 3 हजुरको पाठको अन्तिममा हुन्छ, किताबको अन्तिममा हुन्छ र त्यसलाई हजुरले पढेर यो गर्नुपर्ने हुन्छ। म यसमा समय धेरै दिँदिनँ किनकि यसमा मैले धेरै समय दिने केही पनि मैले देखेको छैन। हजुरले पाठ पढ्नु पर्यो, त्यो पाठबाट हजुरले सजिलैले गर्न सक्नुहुन्छ। अब हामी अगाडि बढ्दै जाँदा शब्द भण्डार र व्याकरणमा जाउँ। व्याकरणमा के दिएको? झलमल, ज्याराक जुरुक, यस्ता चाहिँ के हो? अनुकरात्मक शब्दहरू दिएका रहेछन्। बिहान झलमल्ल उज्यालो हुनुभन्दा एक घन्टा अगाडि नै जर्याक जुरुक उठेँ, फटाफट कपडा लगाएँ। कस्ता शब्द रहेछन् त? कपडा लगाउँदाखेरि हामीले कसरी लगाउँछौँ भन्ने जुन हाम्रो शारीरिक कुराहरू हुन्छन्, चराचुरुङ्गीको आवाजहरू हुन्छन्, उज्यालोको बनावट हुन्छ, तिनीहरूलाई हामीले के भन्छौँ त? के भन्छौँ हामीले? अनुकरात्मक शब्द भन्छौँ है। बाहिर पिलपिल बत्ती बलिरहेको थियो। अलमल नगरी शौच स्नान गरे भनेको शौचालय गए र नुहाए है। बाहिर हेर्दा जगमग जगमग जुनको ज्योति छरिएको थियो। आमा पनि उठ्नु भएछ। मुसु मुसु हाँस्दै आएर चिया बनाइदिनु भयो। सुरुप सुरुप चिया पिएर बगैँचामा गएँ। बगैँचामा ढकमक्क फुलहरू फुलेका थिए। नजिकै झरनामा छङ छङ गर्दै पानी झरिरहेको थियो। झरनाबाट झरेको पानी सम्म ठाउँमा पुगेर कल कल बगिरहेको थियो। त्यो सबै दृश्यले मेरो मनलाई लोभ्यायो। म चौतारोमा टुसुक्क बसेँ। सुन्दर प्रकृतिलाई टुलु टुलु हेरिरहेँ। यसमा चाहिँ के प्रयोग गरिएको छ त? अनुकरात्मक शब्दहरू प्रयोग गरिएको छ भनेर यो लेखिएको छ। माथि अनुच्छेदमा फरक जुन रङ छ त्यसले अनुकरात्मक शब्द बुझाउँछ र त्यसले नक्कल गर्ने आवाजलाई बुझाउँछ भनियो। भनेको सुटुक्क, छङ छङ, जुन चाहिँ खोला बगेको आवाज कलकल, यसलाई हामीले नक्कल गरेर भनेको शब्दहरू हो। अब अनुकरात्मक शब्दहरू छान्नु पर्यो। फुलबारीमा फुल ढकमक्क फुल्यो, लट्रम्म स्याउ फल्यो, सुन्तला फल्यो है। आमा पनि आइपुग्नु भयो, टुप्लुक्क फतक्क गल्नु है। घडीको आवाजले सरला बिउजिन्, टिक टिक ड्याङ्ग त पड्केला नि है। फेरि फुटबल हेर्दा हेर्दै साथीहरू निदाएछन्, भुसुक्क निदाएछन्, मुसुक्क त हाँस्नु पर्यो। खेतमा धानको बाला झुलेका छन्, लह लह टह टह त घाम लाग्छ। घैली घैली दिदी हाँस्दै थिइन्, मुसुक्क टुसुक्क त बस्नु पर्यो है। अब त्यसै गरी तलको अनुच्छेद पढ्नुहोस् र के शब्दहरू छन् त यस शब्दमा? हिमाली जिल्ला, जिल्ला कस्तो हो? हिमाली। जात लुलु, जातको नाम के हो? लुलु है। गाई, यो कुन गाई? यो गाई। अब यहाँ विशेषणको कुरा गरिएको छ है। हामीले विशेषण अघि पनि हेरेका छौँ, एकचोटि यसमा फेरि एकचोटि विशेषण हेर्नुहोस्। लामा लामा, कस्ता छौँ रौँ? लामा लामा। कस्तो, कति, कत्रो, कसका, कुन, यस्ता प्रश्नको उत्तर आउनेलाई हामी विशेषण भन्छौँ भनेर मैले हजुरलाई यो पहिला पनि भनेको छु र यसलाई ध्यान दिनुपर्ने हुन्छ हजुरले। माथिको अनुच्छेदमा विशेषणहरू कुन हुन् त्यो विशेषणहरू यहाँ टिपिएको छ। त्यो विशेषणहरू हजुरले राम्रोसँग पढ्नुहोला। यहाँ दिएका विशेषणहरूलाई चाहिँ ध्यान दिएर पढ्नुहोला। सङ्ख्याबोधक 1 2 कति, 1 2 20 है। विशेषणले विशेष्यको विशेषता बुझाउँछ। विशेष्य भन्यो नाम र सर्वनामलाई विशेष्य भन्यो है। बिरालो कस्तो छ? कालो। गुलाब कस्तो छ? रातो। हिमाल कस्तो छ? अग्लो। मानिस कस्तो छ? ओचो। पानी कस्तो छ? चिसो। यो केटो कस्तो छ? यो केटो हो। मेरो घर, घर कसको? मेरो है। वाक्यमा जुन नाम शब्दको विशेषता बुझाउँछ त्यो शब्दलाई विशेष्य भनिन्छ। नाम वा सर्वनाम विशेषणले जुन कुराको बारेमा थप जानकारी दिन्छ, विशेषता बुझाउँछ, त्यसलाई विशेष्य भनिन्छ। तलका वाक्यबाट विशेषण र विशेष्य चिनेर लेख्नुहोस्। केटी विशेष्य भयो, राम्री केटी कस्ती छे? राम्री छे, विशेषण भयो। हजुरले यसरी छुट्याउन सक्नुपर्छ। छ भनेको सङ्ख्याबोधक विशेषण भयो, कक्षाको बारेमा थप जानकारी दिएको छ। प्रथम हेर्छु है, 9 नै प्रथम, सुरुचि नै प्रथम भइछे। कक्षा 6, अब यो कक्षा 6 आयो। विशेषण र विशेष्य, विशेषण र विशेष्य यसबाट छुट्याए पुग्यो हजुरले है। यसरी हजुरले छान्नु पर्यो। मैले यो पुरै गर्दिनँ, हजुरले यो गर्नुपर्ने हुन्छ आफैले। त्यसै गरी तलका अनुच्छेद ध्यान दिएर पढ्नुहोस्। के भनिएको छ? कुरुमार्ग हिँड्ने कुख्यात केटाको नाम कुबेर पो रहेछ। उसले घरमा धेरै सुविधा पाएर कुलतमा फसेको भनेर समाजमा भन्दा रहेछन्। आकाशमा उड्ने गरुडका जस्ता आँखा भएको त्यो केटालाई मजदुरहरूले भतुवा भनेर गाली गरिरहेका छन्। आफूले कसुर नगरेको कुरा बताउँदै उसले नपत्याए बाटामा हिँड्ने बटुवालाई सोधे पनि हुन्छ भन्दैछ। तर ऊ आफू कुलतमा फसेको कुराको पछुतो मान्दैछ। त्यस कुरामा कोही पनि अछुतो छैन भन्ने छिमेकीको पनि तर्क छ। उसका आफ्नै दाजु, भिनाजु र बाबुले पनि यही कुरामा सहमति जनाउनु भएको छ। अब यसमा के भन्यो? सुरुमा, बीचमा र अन्त्यमा ह्रस्व उकार। सुरुमा ह्रस्व उकार आएको यो भयो, यो भयो, यो भयो। हजुरले लेख्दै जानु पर्यो। अब बीचमा उकार आएको खोज्नु पर्यो। यो पनि सुरुमै आएको रहेछ। अब बीचमा ह्रस्व उकार आएको हजुरले खोज्नु पर्यो। ह्रस्व उकार हो, रलाई ह्रस्व उकार हेर्नुहोस्। त्यसै गरी दु, यो पनि बिचमा आयो, भतुवा पनि बिचमा आयो। अन्त्यमा चाहिँ कहाँ आएको रहेछ त हजुरले खोज्नु पर्यो। दाजु, भिनाजु यो बिचमा आएको छ। हेर्छु त, अगाडि आएका, बिचमा आएका र अन्त्यमा आएका भनौँ। ले भनेको विभक्ति हो, यसलाई हामीले त्यसैले अन्तिममा आएको भनेर राख्न पनि मजाले सक्छौँ। त्यसै गरी सृजनात्मक सिपमा हामी अगाडि बढौँ। तलका बुँदाहरूका आधारमा एउटा निबन्ध लेख्नुहोस्। अब यो बुँदाहरूलाई हजुरले मिलाएर वाक्य बनाउँदै जानुपर्छ। यसलाई कतिवटामा हजुरले अनुच्छेद परिवर्तन गर्ने त्यो हजुरको इच्छा हो। यति यति यतिमा म अनुच्छेद परिवर्तन गर्छु वा दुईटा अनुच्छेद यसैबाट बनाउँछु अनि अन्तिम अनुच्छेद आफैले लेख्छु भन्न नि मिल्यो। यसैलाई नै हजुरले वाक्यमा परिणत गर्दै जानुभयो भने निबन्ध तयार हुन्छ र अनुच्छेद पनि हजुरले आफ्नो सुविधा अनुसार थप्न पनि पाउनुहुन्छ।